प्रदेश प्रदेश समन्वय परिषदको दोस्रो बैठक धनगढीमा सम्पन्न भएको छ। बैठकमा प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले गत वर्ष प्रदेश सरकार सिकाइको अवस्थामा रहेकाले स्थानीय सरकारसँग समन्वय गर्न नसकेकाले आगामी बजेटमा सहकार्य गरेर अघि बढ्ने बताउनुभयो।
के अरे बजेट ल्याउनुभन्दा पहिले जिल्लाहरूमा गएर जिल्लाका जनप्रतिनिधिहरू, जिल्लाका अन्य निकायहरूलाई बसालेर छलफल गर्न सक्ने परिस्थिति थिएन गत वर्षको बजेट ल्याउँदाखेरि। तर अहिले कमसेकम त्यसको हामीले सुरुवात गरेका छौँ। तपाईहरूकै सल्लाह, तपाईहरूकै सुझाव अनुसारका योजनाहरू लिनको लागि पनि जिल्लामा गएका पनि छन् र सुझाव लिई पनि राखेका छौँ। त्यसकारणले पनि यसलाई तपाईहरूले त्यही अनुसार बुझिदिन पनि म आग्रह गर्न चाहन्छु।
परिषदको बैठकले स्थानीय तहले सेवा प्रवाह गर्दा लगाउने कर, दस्तुर, सेवा शुल्क अनुगमन आगामी आर्थिक वर्षको बजेटमा समन्वय गरेर जाने निष्कर्ष निकालेको छ।
सम्बन्धमा आवश्यक समन्वयकारी भूमिका निर्वाह गर्दै प्रतिवेदनहरू तयार गर्ने र सञ्चालित सम्पादित कामहरूमा, विकास निर्माणका कामहरूमा समन्वयात्मक ढङ्गले अनुगमनका कार्यहरू जिल्ला समन्वय समितिलेबाट पनि हुने। यति बेहोरा मैले यहाँहरू समक्ष एउटा प्रस्तावको रूपमा छलफल बैठकको छलफलपछि मैले प्रस्तुत गरेँ।
बजेट बाँडफाँडमा रणनीतिक साझेदारी बनाउन तीनै तहका सरकारबीच समन्वय आवश्यक रहेको सहभागीहरूले बताएका थिए।
समन्वय हुन सकेन भने विकासलाई अगाडि बढाउन सकिँदैन। त्यही उद्देश्यका साथ वार्षिक रूपमा यो समन्वयात्मक बैठकहरू गरिने गर्दछ र आज त्यो बैठक पनि हुँदैछ।
कर प्रशासनका कुराहरू, करलाई मितव्ययिताका कुराहरू, पारदर्शिताका कुराहरू, सुशासनका कुराहरू, यी जम्मै कुराहरूमा आज प्रदेश सरकार र प्रदेश सरकार अन्तर्गत रहेका विभिन्न युनिटहरूले जुन ढङ्गले प्रभावकारी ढङ्गले काम गर्नुपर्ने थियो, त्यो प्रभावकारी ढङ्गले काम हुन सकिरहेको छैन।
समन्वय गरेर नै हामी अगाडि बढ्यौँ भनेदेखि विकासका बजेटहरू जुत्दैनन्। जुन कुराहरू गत वर्ष एउटै ठाउँमा दुई दुई पटक भनौँ न बजेट गएको देखिएको कारणले गर्दाखेरि त्यो समन्वय नभएको कारणले त्यस्तो भयो। आगामी दिनमा अब आउने।
बैठकमा प्रदेश सरकारका मन्त्री, प्रमुख सचिव, मन्त्रालयका सचिव, प्रदेशका सबै 88 स्थानीय तहका प्रमुख, उपप्रमुख, 9 जिल्लाका जिल्ला समन्वय समितिका प्रमुख, उपप्रमुख लगायतको सहभागिता रहेको थियो।